खाने हो, खाने हो, खीर खाने हो।
Guys, welcome to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ साउनको 15 खिर खाने, घरमा आउँदा खिर पकाएर मम्मीले दिनुहुन्थ्यो। अब यहाँ परदेशमा कसले बनाउँछ भने आफै बनाएर यहाँ दुध खोज्न जाँदैछौँ। त्यस्तै छ परदेशमा, अब खान मन लाग्ने। के भन्नु छ आज साउन 15 खिर खाने दिन?
के भन्छ, ह्याप्पी
ह्याप्पी खिर खाने दिन। यस्तो छ, हामी ट्याक्क चारजना दुईवटा रुमको मिलेर ट्याक्क आज खिर खाने प्लान छ। ट्याक्क यस्तै छ परदेशमा, यस्तै छ। आएको नि झन्डै एक महिना भयो, यस्तै छ। जापानमा अरू त्यस्तै हो, तर यो सिक्का बोक्ने झोलै चाहिँदो रहेछ गाइज, यस्तो छ। कसैमा देखाउँछु यहाँ सिक्कै सिक्का, एउटा हजारको नोट हालो त्यहाँ, नोट त दिन्न, सिक्कै हो पुरै। अरूमा देखाउँछ सिक्का। यो चाहिँ स्थानीय ट्रेन, यस्तो यस्तो चल्छ, नेपालमा नि सम्भव छ। यस्तो हाइवे छ त्यहाँ, त्यही अनुसारको बस्छ। ट्याक्क हेर्नु गयो। हामी यहाँ पसल पनि आयौँ, अब दुध किन्छौँ। हेर फलफुल हेर, फलफुल त हेर्नु जाने हामी। हेर तरकारी यस्तो छ, महँगो छ हौ, महँगो छ, पुग्दैन नि बाबु।
दुध छ त हाम्रो अलिकति छैन त्यो, अलिकति छैन र? कति 2 लिटर दुध प्लस एउटा दही।
ल्यायो? 2 लिटर दुध। एउटा दही। को कति?
720।
ए, यस्तो छ हालत जापान। आज खिर खाने भनेर रहरै हरिहर केटा।
खिर खाने हो, खाने हो, खिर खाने हो।
यस्तो छ केटाहरू पुरै पुरै पुरै।
टक्क लाएर हामीले सुपरमा गएर दुध पनि लिएर आइयो। चट्ट लाएर यहाँ दुईवटा रुममा बस्नेले छुट्टा छुट्टै बनाउने यहाँ प्लान भइरहेको छ। यस्तै छ आज साउन 15 को दिन। ट्याक्क सबै साथीहरू मिलेर खिर खाने प्रोग्राम भयो। ट्याक्क यहाँ साथीहरू बनाउँदैछन्। ट्याक्क हामी यो दुध ल्याएर यसरी चाहिँ परदेशमा भए तापनि पहिलो पटक हो यसरी, अब देश छोडेको नि पहिलो पटक हो यसरी परदेशमा आएर। कोही अब साउने सङ्क्रान्ति आज जस्तै सबैको काम छैन, बसी बसाउ यस्तो छ। समयले गर्दा नि हामी सबै फुर्सदिलो भएर नि यसरी बनाऊँ भन्ने। अब पछिका दिनहरूमा बिस्तारै के के हुँदै जान्छन् त्यो हेर्दै जानु होला। अहिले जे होस् फुर्सद छ, सबै मिलेर बनाऊँ खाऊँ भन्ने हिसाबले आज हामी खिर बनाउने प्रोग्राम भयो। आज साउन 15 हो, खिर खाने, असारमा दही चिउरा खाने असार 15 र साउन 15मा खिर खाने भन्ने यो पुरानो रीतिरिवाज अनुसार पहिला पहिला गाउँघरमा साउनमा भैँसी ब्याउने अनि त्यसपछि टन्न सबै मिलेर खिर खाने चलन थियो। त्यस्तै गरेर नि राखेको होला साउन 15 खिर खाने भनेर। यस्तै छ, सबैजना बस्ने रमाइलो गर्ने भनेर पहिलाको रीतिरिवाज अनुसार खिर खाने भन्ने केही शास्त्रीय मान्यता होला, त्यहीलाई हामी फलो गर्दै यहाँ दुध किनेर ल्याएर जस्तो छ त्यस्तै, जस्तो बन्छ त्यस्तै, जे जानिन्छ त्यस्तै गर्दै हामी चाहिँ आज खिर खाने कार्यक्रम गर्दैछौँ। यसरी साथीहरू मिलेर टक्क एउटाले यता बनाउने, अब म चाहिँ यता तरकारी पनि बनाउने लागिरहेको छु। अब यहाँ आजको तरकारी बन्दैछ, सिमी र आलु बनाउने भन्ने। फ्रिजमा सिमी छ, यहाँ जे किन महँगो छ, गाह्रो छ यहाँ परदेशमा। यस्तै छ यहाँको अनुसार चल्नै पर्यो। हेर्नुहोस् यस्तो छ, यस्तै छ जापान भनेको यस्तै छ। जापान महँगो छ, त्यही महँगो छ भनेर खाना छोड्नु भएन, ठिकै छ। यस्तै अब बिस्तारै आम्दानी अनुसारको खर्च गर्ने भन्ने त्यस्तै हुँदो रहेछ जस्तो लाग्छ मलाई। अब बिस्तारै काम गर्न लागेपछि थाहा होला। यस्तै छ जापान। आज चाहिँ हाम्रो साउन 15 को विशेष प्रोग्राम हुँदैछ। यता साथीले मस्त टिकटक हेर्दै खिर बनाइरहेको छ। म चाहिँ अब यता तरकारी बनाउने प्रोसेसमा छु। टक्क लाएर भण्डारी हो, भण्डारी, दाङको भण्डारी, नाके भाइ, नाके भाइ भनिन्छ हामीले यहाँ। लिएर दाङको भण्डारी हो। ल हेर्नुहोस्, मस्त टिकटक हेर्दै खिर बनाइरहेको छ। अब चाहिँ म यता सिमी केलाएर तरकारी बनाउन लागेँ। यस्तै छ जापानमा, बिस्तार बिस्तार हुन्छ, यहाँ एडजस्ट गर्न पर्छ। सुरु सुरुमा केही थाहा छैन, यहाँको रुल्स रेगुलेसन फलो गर्ने, नजानेको सोध्ने, यहाँ फेरि त्यस्तो सेफ हुन्छ, खासै त्यस्तो केही समस्या हुँदैन। बास महँगो छ त्यति हो, अरू कुरा केही पिर चिन्ता छैन। यहाँ जे गर्छ यहीँ सरकारले समय समयमा इन्सुरेन्स हुन्छ, केही भयो भने सबै रुल्स एन्ड रेगुलेसन फलो गर्दै जाने, बिस्तारै बन्दै जान्छ। त्यस्तै हो। यहाँ जति बेला बाहिर निस्क्यो यताउति त्यस्तो केही हुँदैन, बिन्दास आफ्नो आफ्नो लाइनमा हिँड्ने, आफ्नो आफ्नो काम गर्ने, जति बेला जता गए पनि केही हुँदैन यहाँ। त्यस्तो यस्तो रातिमा हिँड्दा डर लाग्ने नि त्यस्तो अनसेफ भन्ने छँदै छैन यहाँ, पुरै सेफली छ, खासै त्यस्तो समस्या छैन। बास महँगो छ जापान, त्यति हो। बिस्तार बिस्तार अब काममा लागेपछि त्यो पनि अब काममा आम्दानी अनुसारको खर्च ठिकै हो भनिएला। अब बिस्तारै काम गर्ने दिन पनि आउँदैछ। यस्तै छ जापान। टक्क म जापान पहिलाभन्दा गाह्रै छ भन्दैछन्, तर ठिकै छ, एडजस्ट गर्ने हो, यही अनुसारको चल्नु पऱ्यो। खासै त्यस्तो समस्या हुँदैन जस्तो लाग्छ। अब बिस्तारै यहीँको रुल्स रेगुलेसन कडा भएर टाइट छ, गाह्रो छ भन्ने हो, त्यही अनुसार फलो गर्दै जाने के हो भने त्यस्तो गाह्रो खासै लागेको छैन। बिस्तार बिस्तार हुन्छ काम, बिस्तार बिस्तार हुन्छ, त्यस्तै हो। नयाँ ठाउँमा जानिन्न, त्यस्तै हो, त्यही अनुसार बुझेर यो गर्दा कसो हुन्छ भन्ने एक कदम पछि जान्ने मान्छेलाई सोध्ने, यस्तै हो। त्यही गर्यो भने जापान ठिकै लाग्यो मलाई। खासै आएको पनि एक महिना भइसक्यो, तर मेरो अनुभव ठिकै लागिरहेको छ, रमाइलै छ। अब जे जस्तो भए तापनि अब 2-4 वर्ष सङ्घर्ष गर्नै पऱ्यो, के हुन्छ अब पछिको कुरा पछि होला। अहिले चाहिँ यस्तै भइरहेको छ। जापान ठिकै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। अब सबै कुरा राम्रै छ भन्न पनि मिल्दैन, ठिकै छ। राम्रो नराम्रो जे कुराको नि पोजिटिभ नेगेटिभ भइहाल्छ, भए तापनि राम्रो पक्ष धेरै छ, अब नेगेटिभ पनि होला केही, सबै कुरो राम्रै छ भन्न पनि सकिँदैन। त्यही भएर राम्रो पक्ष धेरै छ र नराम्रो पक्ष कम छ भनेर बुझ्नु पऱ्यो। यसरी यस्तै छ जापान हाम्रो। आज चाहिँ खिर खाने भनेर टक्क साथीले उता खिर बनाइरहेका छन्, यता म चाहिँ सिमी केलाउँदै यहाँ बोलिरहेको छु। यस्तै छ, बिस्तार बिस्तार हुँदै जान्छ। लिएर साथी नाच्दै टिकटकमा नाच्दै गर्दै रमाइलो छ साथी, यस्तै छ। सुरु सुरु 1-1.5 महिना रमाइलो हुन्छ जापानमा, काम हुँदैन, बस्ने खाने, नेपालको पैसा हुन्छ, पैसा त्यही खर्च गरो, मतलबै भएन नि। सुरु सुरुमा सबैले भन्छन् 1-1.5 महिना हो, रमाइलो गर रमाइलो गर, घुम यता जा उता जा भन्ने, अनि काममा लागेपछि काममा जा गएको जा, काममा जा गएको जा, दिन गएको रात गएको थाहै हुँदैन। दिन गयो, महिना गयो, वर्ष गयो, थाहा पत्तो हुँदैन। परदेशमा यस्तै हो। त्यही भएर अहिले चाहिँ हामी फ्री छौँ, त्यही भएर पनि आज यो खान सकियो। सबै एउटा साथी काममा, एउटा साथी कता, एउटा साथी कता भएको भए यो सम्भव हुन्थेन। त्यही भएर भन्ने पहिलो आउनुभएको दादा दिदीहरूले भन्नुभएको छ, रमाइलो गर घुम भन्नुहुन्छ। अब यस्तै छ, घुम्न नि कहाँ जाने, नयाँ ठाउँमा गएपछि पैसा चाहियो, पैसा त्यही हो, बिस्तार बिस्तार कमाएपछि समय मिलाएर घुम्दै गरौँला भन्ने बस्ने यस्तै छ। कुनै कुनै ठाउँमा गइएकै छ जान यताउति भयो भने अलि टाढा टाढा चाहिँ गइएको छैन। यस्तै छ, यस्तै चलिरहेको छ हाम्रो। महिना दिन पनि गयो, यस्तै हेर्दै गर्दा गर्दै 2-3 महिना 4-5 महिना गर्दा गर्दै वर्ष जान्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष। अब नेपाल फर्किनु कति वर्ष हो, त्यस्तै हो, 2-4 वर्ष लाग्छ। राम्रै छ, जापान सरकारले फर्काइदिएन भने ठिकै छ। अब सन्तुष्टि हुन पर्यो जे छ त्यसैमा। हेर्नु यस्तो छ, टक्क लाएर यता नेपालबाट ल्याएको घिउ पनि थियो, अनि घिउ पनि हाल्न लगाएँ मैले। ल हेर्नुहोस् यस्तो ट्याक्क खिर चाहिँ मिठै बनाएर खाने भन्ने प्लानमा छ। अब हेरौँ कस्तो बन्छ। नेपालको उहाँको दुधै फरक हुन्छ, टेस्टी अलि दुध फरक हुन्छ भने सेतो कलर फरक होइन कि भए तापनि टेस्टै फरक हुँदो रहेछ यहाँ। हाम्रो उता गाउँघरतिरको लोकल त्यहीँको अर्ग्यानिक घाँस, त्यहीँको दाना मकै खाएको र बजारको यो चोकर के के खाएर के के उसहरूको, त्यही भएर टेस्ट चाहिँ फरकै लाग्यो मलाई। दही पनि ठिकै ठिकै लाग्यो, दही पनि त्यति उता हाम्रो बजारमा भन्दा नि अझ यहाँ चाहिँ अलि लो क्वालिटी कस्तो, अब राम्रो त राम्रै होला तर टेस्ट फरक हो, त्यस्तै लाग्यो। यस्तै छ जापान, ठिकै छ, चलिरहेको छ। पैसा हुने भने जे पनि पाइन्छ, यस्तै छ। बिस्तारै एडजस्ट हुँदै जाने, गर्दै जाने। हेर्नुहोस् त्यति म यता तरकारी बनाइरहेको छु, साथीले उता बनाइरहेका छन्, मस्त बनाइरहेको भण्डारी हो, भण्डारी भण्डारी जेमा नि पर्फेक्ट छ, पर्फेक्ट। बोल्ने, बनाउने, खाने, रमाउने सब कुरामा पर्फेक्ट भण्डारी। हेर यस्तै छ। यता काजु किसमिस पनि रहेछ साथीहरूसँग, अनि त्यो पनि हाल्यो। यसरी हाम्रो खिर चाहिँ राम्रो बन्दैछ। यस्तै छ जापानमा खिर खाने भनेको पहिलोचोटि परदेशमा आएर हामी फुर्सदिलो भएर यसरी बनाएर खान पाइयो भनौँ। अब काममा भएको भए कोही साथी कता कोही सता, अनि त्यस्तो भएपछि एउटा नभएपछि भयो भयो अर्को साथी छैन भन्ने जस्तो हुन्थ्यो, तर सब यहाँ रुममै भएर आज चाहिँ यसरी बनाएर खान लागेको छ। अब बिस्तार बिस्तार पाकिसक्न लागेको छ। यता तरकारी पनि पाक्दैछ, उता खिर पनि पाकिसक्न लागेको छ। अनि हामी चट्ट साथीहरू मिलेर यसरी खाँदैछौँ। तपाईँहरूले खाना के गर्नुभयो कमेन्ट गर्नुहोला। समय समयमा परापूर्वकालदेखि नै यस्तो चाडपर्व मनाउने, यिनीहरूले भनेको यसको लागि जगेर्ना गर्ने, चाडपर्वमा मिठो मसिनो खाने भन्ने अब पहिला पहिला त्यस्तै थियो अवस्था। त्यही अनुसार सबै मिलेर बसेर रमाइलो गरौँ, यस्तो खाउँ भनेर यो एउटा नीति बनाएपछि सबैले गर्छन्, पालना गर्छन् भनेर होला सायद। ठिक छ, यो पनि राम्रै पक्ष हो। यिनीहरूलाई हामीले रीतिरिवाजलाई हामी पुस्ता हस्तान्तरण गर्दै जानुपर्दछ। यो हरेक चिज, यो मात्रै होइन कि हरेक हामीले भनेको पछिल्ला पुस्ताहरूलाई पनि यस्तो हो है भनेर जगेर्ना गराउनु पर्दछ। अहिले त देश विदेशमा नयाँ नयाँ संस्कृति आएको छ, अब पुरानो कल्चरहरू पनि बिर्सिँदै गएको छ, त्यसलाई चाहिँ हामी जगेर्ना गर्नुपर्छ भन्ने छ। अब हाम्रो पाकिसक्यो, अब चाहिँ हामी खानेतर्फ लाग्दैछौँ। चट्ट लाएरै अब हाम्रो रेडी भयो। अब तिनजना साथी टक्क मिलेर अब खाइन्छ। यस्तै छ, पछि कुरा फेरि थप कुरा गर्दै गरौँला।
बवाल छ है बवाल, सुन। बवाल यार।